नमस्ते सबैमा। आज हामी यता गेमतिर आज Kamala Thapa Magar Smriti cup badminton प्रतियोगिता double, men's double र women's double badminton प्रतियोगिता छौँ। Game हेरेर enjoy गर्नुहोला। आज smoky baby भ्लगबाट सानो game यसो हैन game so भइरहेको vlog लिएर आउँदैछु। Like, comment, subscribe गर्न नभुल्नुहोला।
ल ल उद्घाटन ल ल हानिदिनु ल ल ल
ल ल ल भयो, हुन्छ,
ताली है ताली
ल
ल छोड्नु है।
छोड्नु त्यहाँ
ए
ल ल ल भयो, spare cock.
3 set गयो, जाने भयो, खेल्ने भयो।
अन्त लगेको थियो, सुकी भ्याए। के अन्त अनि? मेरै झोलामा छ। सिसाको त्यही कलरको कि अरू? मैले ल्याएको colour साइजको। ल ल, first second लड्दैछ, सक्यो अब। ल अब पुरस्कार वितरण है।
Sudarshan Thapa मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दुईटैलाई दिउँ, दुईटैलाई एकैचोटि दिउँ। अर्को पनि।
हेम Bahadur Thapa मगरज्यूलाई हार्दिक अनुरोध गर्दै पुरस्कार प्रदान गरिदिनु हुनका लागि Rambazar एकाइ समितिका अध्यक्ष Shri सुधा Thapa मगरज्यू र game वाइसी याम Bahadur Rana मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। बधाई छ यहाँहरूलाई, दाई भाइलाई एकदमै राम्रो खेल प्रदर्शन गर्नुभयो, यहाँहरूलाई धेरै धेरै बधाई छ।
Side हुनुपर्ने।
यसै गरी Kamala Thapa Magar Smriti cup double badminton प्रतियोगिताको मायाको चिनो ग्रहण गरिदिन हुनका लागि हाम्रो कमला Thapa Magar, स्वर्गीय कमला Thapa मगरको घर परिवारबाट अहिले उपस्थित नहुनु भएकोमा चाउथे उहाँ घर नजिक छिमेकी नै पर्यो। फुपू कमला, स्वर्गीय कमला Thapa मगरको फुपू Khuma Thapa मगरज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनका लागि सुधा Thapa मगरज्यू र यामबहादुर Rana मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। खेलाडीहरूलाई
hello.
र आजको यस कार्यक्रमलाई धन्यवाद सहित आजको यस कार्यक्रममा आइदिनु भएका सम्पूर्णलाई धन्यवाद सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको Kamala Thapa Magar Smriti cup double badminton प्रतियोगिताका game वाइसी भनौँ या आजको यस सभा अध्यक्षज्यू याम हार्दिक अनुरोध गर्दै म मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै शब्दहरू तितामिठा हुन गयो होला, कुनै शब्दहरू छुटपुट भयो होला, आसन ग्रहण गर्ने क्रममा तलमाथि भयो होला, यसमा म क्षमा प्रार्थी माग्दै म आजको यस कार्यक्रमलाई समापन गरिदिनुको लागि आजको सभा अध्यक्षज्यूलाई mic हस्तान्तरण गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।